हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत छ भूमि भिलेज भ्लग्समा। अब चाहिँ म यहाँ माउरी काट्दैछु। हिजो तल गाउँमा घरमा माउरी काट्नु गएको, खासै मही थिएन। यहाँ चाहिँ के छ, मह छ कि छैन यसो हेर्नु पर्यो। हाम्रो भिडियो हेर्दै गर्नु होला। Thank you. माउ चाहिँ छ
चारो
हजुर, जाडोको लागि झुम्रो, यो झुम्रो झुम्री यही झुम। ल यस्तो गर्नु चाहिँ धुवा भइहाल्छ। चिलो
चिलो। अब यो पल्टै दिनुभयो। अब
ल
म त टन्नै रहेछ है यहाँसम्म।
यो लाउनुपर्छ कि यसै दाजु काकालाई पठाइदिनु फेरि। कप्तानको छोरा चिन्नुहुन्छ, ध्रुव भन्ने काका, उसले यो पनि
बाउले लुगा त लाउनु छैन।
एक लाउनु पर्यो। ध्रुव काका
अब पहिले त्यो लुगा लाग।
उता पो काट्नु पर्ने होला पल्लोपट्टिबाट कि कता हो नि
यता कनी त्यत्रो भरि छ पाना।
यसलाई खोस्टा हौ,
अनि खोस्टा भए पनि त निकाल्नु होला नि त। यता चाहिँ खोस्टा भरिएछ।
उताबाट चाहिँ हौ। अनि चिल्यो ए लु नआउ न यता जाऊ।
यहाँ चिल्यो नि। दुःख। अहिले साल खुदै छैन भन्दैछ गाउँमा।
कस्तो नछोडेको हिँड्दोले
तै धोइ मजाले गएन होला हौ।
खोइ त झुम्रो भएन भयो नि गएको छ लाहुरा मौरीको चाको खाएर
मौरीको चाका, मौरीको चाका भरि यता चाहिँ लागेछ, तर खुदो चाहिँ छैन है। बच्चा पनि छैन, खुदो नि छैन। त्यो खोस्टो चाहिँ
छैन छ खासै खोइ ल्याउने मही छैन छ दाजु।
चक्कु दिनु, चक्कु
हजुर चक्कुले काट्नु होला हौ, पन्जा चाहिन्छ देब्रेपट्टिको, यता ल्याउनु
पन्जा, पन्जा पनि
पन्जा लाउनु त खोइ केमा चिल्यो रहेछ, साह्रै चिलेछ माथिसम्म लगाएर चिल्दैन है।
अर्को त यही
छैन रहेछ मह, छैन रहेछ, छैन रहेछ।
खोस्टामा चाहिँ अलिकति रहेछ टुप्पीमा आधी,
टुपीमा
यता त खाली नै छ। कोठा हो कि क्या कसो हो?
कुच्चो चाहिन्छ हौ। यहाँ छ कुच्चो। यता ए
ए झन्डै भुइँमा खोस्टा मात्रै हो, हुँदै छैन।
छैन रहेछ हौ।
अहिले साली खोस्टा मात्रै रहेछ। को त म थाहा छैन कसो गर्छ।
छैन रहेछ हौ, छोडिदिनुपर्छ ल।
ननिकाल्नु छैन भने छोडिदिँदा हुन्छ। बच्चा पनि छैन, केही छैन नि।
यतापट्टि चाहिँ कसो
ननिकाल्नु भएको छैन नै नि,
छैन,
त्यत्तिकै छोडिराख्नु, त्यसमा लाउँछ होला अर्कोचोटि चाहिँ। यो पानामा चाहिँ
बच्चा हुर्किसकेको अब त।
थिएन हजुर, टुहुरा जस्तो लाउनु माउ किचिन्छ जस्तो छ।
कतापट्टिबाट हो यो? हातमा चिल्छ पो त फेरि।
लाउनु नि कताबाट थियो, घुमाउँदै कता लाग्छ त्यति बेला।
म कितिन्छ नि त फेरि। यता आउनुहोस् न त, म आउनुहोस् न दाजु। त्यो गाउँ के गर्दैछ? बस्नु हुँदा म
हस्,
दाजुलाई म दिन्छु। हुन्छ, टालेको त खाँदैन नि यिनीहरूले।
छिट्टो देख्छ क्या।
चक्कुले काटेर नि त।
उयो
खाऊ न दाजु,
एकछिन है।
लु खाऊ न, म चाहिँ यस्तै खान्छु।
सिसी गर्नु चाहिँ केही खाली हुनुपर्छ। तपाईँ त्यो पानो
त्यो 55 खाऊ न दाजु।
हुन्छ,
छैन है, कुट रहेछ यो।
खोस्टा
न
खाना पनि खाएको छु, मासु
खानुहोस् न दाजु।
खानु टाइमलाई खाऊ।
त्यो एक एकै घाँस खानु चाहिँ पुग्यो।
एक घाँस छुटेर खाएको क्या।
दाजुले त निकाल्नु भयो,
मात्रै निकालेँ यति।
भरे खायो भने थप्नुपर्छ।
दाँतमा पसिगयो मेरो त,
दाँतमा पस्छ नि खुदु। ए सिसी गर्नु
दाँत गइसकेको छ। आउँदैछ हौ बच्चाले। एक किरण सर चाहिँ युकेसीकोतिर गएको छ। युकेसीसँग दस्ती बाँधेर
जाबे गर्नु नराम्रो घरले ऊ लाग्छ नसे ए तल
खानुहोस् न। म मास्तिर गएँ कि किन कारण हो, म हिउँ गयो अनि ढिलो भयो, तर छैन नै भन्दैछ भने।
त्यसो भएको बेलुका
ए
काजल चाहिँ दिँदो रहेछ नि।
पानी परेछ, घाम पर्छ। यत्रो हाल्छ, एकपल्ट म पो खाउनु त म छ
टाउको पनि चिर्दै दुख्यो।
यहाँ दिउँ किरण सरलाई चाहिँ म यो छ नि प्योर सुरुको प्योर म यहीँ आउनु खाऊ र म अहिले
त्यो बुटुकोमा छ होला।
खै कता?
यहीँ छैन छ खासै यस्तो पनि खाइन्छ बच्चाहरू।
बच्चा हजुर
घाँस रहेछ हौ, एक घाँस थिएन नै रहेछ, गुलियो छ,
गुलियो
थिएन छ के। यहीँ राखौँ न एक ठाउँमै हुन्छ, त्यति राखौँ टेबलमै। थिएन रहेछ हौ,
मलाई चिरिदियो नि भाइ निधारमा।
यहाँ छ हौ।
भयो
खाऊ न, यही खाऊ न चम्चीसँगै कप्पै खाऊ न, मिठो छ।
भयो पुग्यो।
खाएर न छैन नै रहेछ। कसैले त अब यसरी मन परेर खाइन्छ नि यस्तो त।
हिजो कार्की आएको थियो नि यहाँ चार्जर खोज्दै।
हजुर
तपाईँको मम्मीले फोन गरेको थियो अरे आइज भन्दैछन् भन्दै थियो कार्की।
हजुर, आइज भन्दा पनि के छ कसो छ भनेर गरेको रहेछन्।
ए
बोलाउनु त भएको छैन।
दाजु नखानु।
अब जान्छु
हजुर पुग्यो।
ऊ त्यही राख्नु न, भित्र अहिले राख्नु। मम्मी आउँदैछ उसको। चिरिएछ कि झरी छ। सबै मौरी भन्किएर। हजुर, यो मसिनो पाठाले दिनु भनेर
त्यत्तिकै दिने कि कुटेर?
यतिकै दिनु कि अलिअलि दिनुपर्छ ल, खाँदैन ल धेरै
लु
खाँदैन नि, यस्तो दिनु दिएको छैन। आज चाहिँ ग्याएको दिनु,
मजाले खाइहाल्छ नि त।
चारै खाँदै छैन क्या आज त्यो दाना दिनु दाना चारो छैन कि यो त खाने कि होइन। ए बाहिर जान्छ, यही हो अहिलेको चारो। ल खाऊ ल। हिजो त यो पनि हाम फाली आएछ, यतै यतै राखेको।
यहाँ झरेको चट्याङ अस्ति
माउ चाहिँ चट्याङले ठाउँको ठाउँ हानी मार्यो। त्यो पनि हाम फाली आएको थियो, फेरि उचालेर लगाएको
त्यसको मैला भयो त, माटो भयो। आम्मामा
दिन्छ त आफै नै के त नि बेसरी। यता उफ्री आएछ, यतै डुब्ले रहेछ चारो दियो।
माटो यसरी अर्कोमा दिउँ न त्यो देख्छु नि। माटो यसरी खाएर नबढेको होला।
दानै खाओस्।
कहिले काहीँ यस्तो दिनुपर्छ क्या, एक करो खाँदैन नि।
माउ त ऊ त्यहाँभित्र सुतेको थियो, सुतेको सुतेकै चट्याङले हानी माऱ्यो।
अनि यस्तो झरेको छ यहाँ, यसलाई चाहिँ नभेटेको छ नि,
माउ त्यहाँनिर माउ सुत्थ्यो, उतापट्टि त्यसकै सेतमा यो सुतेको थियो।
त्यतिमै जोगाएको है यो चाहिँ।
ऊ त्यतातिर फेरि मरेको छ, यता छैन।
तल्लो झरेको बङ्गा यो
हो यो त म त निस्केर उधिनेको रहेछ भन्दै त्यही तल्लो दिदीलाको खेततिर।
यहाँदेखि जोत्दै उधो गएको छ है यो। यिनीहरू पनि यो दुलो अँ यता गएको छु चट्याङ त्यस्तो। ए चट्याङले
दिनसम्म त भन न चल्थ्यो नि, बेहोस बच्चाहरू अलिअलि खाइहिँड्यो। अनि त्यहीँनिर माउले अनि माउ मरुठाउँ
छिर्काले भेटेछ। झरेर यहाँ चाहिँ हाम्रो माउसुङ्गोलाई मारिदियो। म चाहिँ मयुङतिर थिएँ त्यति बेला। एकदम डेन्जर गरी झरेको छ अहिले हेर्दाखेरि, पुरै माटो त जोतेर तल्लो दुलोको पेत्तक बाङबुङ नै बनाएको छ नि त। लु जाउँ, यहाँ पनि घाँसहरू काट्नुपर्ने छ।
अट्टेको यो माउरीले के आम्मा भन न पानी यो भराइदिनुपर्छ फेरि।
योहरूले म चुस्दैछु। अन्डा फुटाइ खाएछ त। अनि उमा खोरमा
आलो छ कि सुकेको?
सुकेको
हिजो रहेछ कि के हो?
एक ट्रक के छ आलु खानु आउनुहोस् न, खाजा खानु आउनुहोस् है।
उता टेबलतिरै बस्नु भाइ, नखानु दाजु सन्चै हुनु, आलु खाँदै हो हो त्यसो खप्टाउनु
माथि हो त्यहाँ
हस्
दाजुको ढोका।
यता ल
आलु खाउँ न।
भित्र छिर हो बा, भित्र
हो त उँधो उचालेर उँधो तान्नुपर्छ दाजु, हो त्यसरी।
यता
उता टेबलतिरै बस्नुहुन्छ दाजु के त?
सजिलो टेबलमै सजिलो।
यहीँ सजिलो हुन्छ।
अँ हो, त्यो माथिल्लोपट्टि बस्नुहोस् न।
हजुर
गयो कार्की लाग्यो,
टर्कीबाट
खाँदै नखाइ पो भएको छ।
किनिहाल्नु भएछ।
आलु खानुहोस् न।
हस्,
फ्रुट खान्छ होला बा आलुभन्दा पनि।
ए फ्रुट खाउँ है।
अँ बाले खानु भएको छैन होला। ड्रागन फ्रुट भन्ने खानुभएको छ?
खाएको छैन मैले त।
ए ल, धरानबाट ध्रुवलाल काकाले पठाइदिनु भएको के।
कसले अरे?
कप्तानी चिन्नुहुन्छ? पाङखाङको चिन्नुहुन्न उहिले?
तर छ हौ बा कौन त।
खाउँ न, खाउँ न।
फ्रुटहरू पनि खाउँ न।
ड्रागन फ्रुट खानुभएको छैन? त्यस्तो हुन्छ ड्रागन फ्रुट, हेर्नुहोस् न।
यस्तो हुन्छ ड्रागन फ्रुट दाजु।
यो चाहिँ धरानबाट ध्रुवलाल काकाले पठाइदिनु भएको ड्रागन फ्रुट। यो भोजपुरबाट माया दिदीले पठाइदिनु भएको लिची कोसेली।
ड्रागन फ्रुट खाउँ न त।
ड्रागन हो,
के अरे, म चाहिँ ड्रागन भन्छु, के हो के हो भन्नु पनि आउँदैन अब।
ड्रागन फ्रुट,
ड्रागन फ्रुट
ड्रागन फ्रुट हो यो।
हेर्दैछु भुइँ कट्छ जस्तो लाग्छ हौ।
यसलाई चाहिँ पहिलोचोटि मैले चाहिँ खाँदैछु।
अस्ति खायो यो।
त्यही त पहिलोचोटि
यहाँ लिचीहरू लगाइदिउँ न।
यो त फेकेको भयो नि त होला त, म यस्तै लाई पठाइदिनु भएछ भोजपुरबाट,
हामी चाहिँ के पठाइदिनु,
काकाले पठाइदिनु भएछ धरानबाट। दाजु खानुहोस् न भाइ, यहाँ टिप्नुहोस् है,
ल्याउँ न बाह्र।
खानुहोस् न। तपाईँ यतै आउनुहुन्छ?
अँ
एउटा भयो मिठो लाग्यो त यो ड्रागन फ्रुट।
आँटिसक्छु होला कि
दाँत छ चम्चीले,
दाँत छ होला अरे दाजु। कस्तो लाग्यो दाजु?
चम्चीले दिउँ न बालाई।
पर्दैन, छाला खाने होइन नि त यो।
छाला चाहिँ निकाल्नु न बा।
एकपल्ट त खाएको होला।
मैले त यो दुईचोटि भयो काठमाडौँमा थोरै चाखेको थिएँ,
अँ
यसपालि यहाँ खाइयो फेरि।
भोजपुरमा पोहोर किनेर खाएको, निकै मिठो लाग्यो।
भिडियोमा देखेको खाएको
पहिले म धरान जाँदाखेरि भर्खरै काकाले रोप्नु भएको थियो।
3 साल लाग्छ अरे कि यसले फल्नु रोप्यो।
म गएको 3 साल त भइसक्यो होला नि, अलि भएको छैन।
धेरै भयो होला नि।
अनिलसँग गएको बेला
चाख्नुहोस् न, भोजपुरको लिची दाजु।
भोजपुरको हो यो।
कोमा चाहिँ हुन्छ, मलाई त्यति मिठो पनि लाग्दैन कि। खाउँ थालेँ अरे अनि सुत्छु।
त्यो खुट्टा निको भएर जानु नि। यसरी खानुपर्छ ड्रागन फ्रुट टक्काएरै।
मा दिदी भने चाहिँ साफै हो फलाटेको।
होइन, भोजपुरको हौ दाजु।
भोजपुरको
फल्छ त नि, गेडा पनि यस्तै हुन्छ होला हौ।
तलरे फ्रुट पनि यस्तो छ,
खाँदा पनि यस्तै गुलियो हुन्छ जस्तो लाग्यो।
त्यही प्रजातिमा पर्दछ कि ड्रागन फ्रुटको त्यो तरवारे।
फुल्दा पनि यस्तै फुल्दो हो नि यो ड्रागन फ्रुट पनि।
यस्तै फुल्छ। एउटाले अगाइने रहेछ ठुलो त।
ड्रागन फ्रुट
होइन र स्याम बाहिरबाट हेर्दा चाहिँ भुइँ कटारा छ।
मैले गर्दा जस्तो
यस्तो पत्ताहरू हेर्दा नि, यस्तो हेर्दा नाम पनि भन्न जान्दिनँ रहेछु मैले त।
पत्ताहरू हेर्दा
ड्रागन
ड्राइभर
ड्रागन भन्छ, ड्रागन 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 एउटै होला।
कति मिठो हुन्छ।
बस्नुमा किनेर खानुपर्छ। खै कसरी थियो किलो?
म भोजपुरमा देखेकै थिइनँ होला हौ, निस्केको थिएन होला।
मैले पोहोर किन्ने खाएको, मिठो थिएन, वाचेक चाहिँ थियो,
त्यो चाहिँ सेतो खालको हो कि कस्तो?
सेतो खालको थियो।
मिठो मिठो हुँदो रहेछ। मलाई चाहिँ मन पर्यो।
बेसी उम्रिन्छ होला यसको यो पनि।
यसको बिउ होला नि, यसको गर्छ कि नर्सरी गर्छ होला?
खै के गर्छ यो?
त्यो चाहिँ सिमेन्टको पिल्लर लगाएको अनि यस्तो के लाउँदछ त्यो चक्का के जति।
अमिलो
यहाँसम्म त्यसको भित्तामा पनि छ त।
ड्रागन फ्रुट छ त्यहाँ पनि होला।
कृतिका फुलको दाजुभाइको हो कि?
खै कसको हो त्यहाँ देखेको थिएँ मैले।
खाइयो ड्रागन फ्रुट पनि।
टर्र भयो यो त, अमिलो लिची त।
लिची यो गुलियो खाएर होला।
आलु चाहिँ मिठो हो, यो पनि मिठो छ आलु त।
त्यो फुसुसुक हुन्छ।
यो
बढ्थ्यो।
खानु बा, यो गुलियो एकदम।
खालको आलु रसिलो खालको हो, मिठो छ आलु। धेरै नै आलु 4-5 वटा खाइरहनुपर्छ कि। नानीले फोन गर्नु
निकै उसिने आलु हुँदो रहेछ।
हात्ती मात्रै हात्ती आएको यो नाकासम्म गयौँ अनि त्यहाँबाट ल्यायौँ। तुलसीको आइपुगेर तुलसीले काका यो फुलकोपी ल्याउनु पर्ने सानैको नसुन यस्तो गर्दै गर्नु।